होइन, एकदम दुःखद घटना घट्यो जुन हिजो आन्दोलनमा होइन। अब यो यस्तो आन्दोलनले फिल्म लाइनलाई मात्र होइन देशलाई नै असर पर्छ नि होइन र, किनभने बेफकमा मान्छेहरूको ज्यान गइरहेछ, मान्छेहरू यहाँ आफ्नो नामको लागि आफ्नो कुर्सीको लागि यहाँ लडिरहेछन् र त दुःख पाउँछ कसले, जनताले होइन। अब फिल्मको नि अब सिचुएसन के हुन्छ कुनै होइन। अब हिजो रिलिज भएको फिल्म के भयो म अचम्म लागिरहेको छ, के के भएको थियो हिजो नि भएको थियो होइन, डोरी के के भएको थियो क्यारे,
हिजो त डोरी अझ हिजो अब भनौँ न आज शनिबार पनि होइन, अब बिदाको दिन त फिल्म बवाल चल्नुपर्ने अलिअलि, यही आन्दोलन गर्दा अलिकति मान्छे घटिरहेका छन्।
मान्छे थिएन होइन। होइन, अहिले चलिरहेको फिल्ममा त मान्छे आउने टाइपका फिल्महरू पनि अलिक थोरै छन् नि त। अब कसको फिल्म हो त्यो चाहिँ मलाई थाहा छैन होइन।
एन्जिला त राम्रो चल्यो हो, एन्जिला त
अनि एन्जेला छ त, त्यही त भनेर।
त्यो त आज अझ जति हुनुपर्ने त्यति भएन नि त आन्दोलन गर्दा।
ए अँ होइन, अलि असर परिहाल्छ नि हिजो अब त्यत्रो तहस नहस भएको छ होइन, अब फिल्म लाइनमा असर परिहाल्छ। अब रिलिज हुने कुन छ?
अब बसन्त आउँदैछ त अर्को शुक्रबार होइन, 22 गते।
ओहो होइन, बसन्त त चल्छ, किनभने
कसरी कसरी दाइ कसरी ठोक्का गर्न सक्नुहुन्छ तपाईँ?
बसन्त अब हाम्रो प्रकाश सपुतजी, हाम्रो केपी शर्मा ओलीजी र एमालेको एकदम फ्यान हुनुहुन्छ। उहाँले अस्ति नै एउटा वक्तव्य आएर पनि भयङ्कर ऊ भएको थियो नि त विवाद होइन।
हो।
एमालेकै कार्यकर्ता सबभन्दा नेपालमा सबैभन्दा धेरै भोट ल्याउने पार्टी एमाले हो। एमालेहरूले मात्रै हेऱ्यो भने बसन्त त हिट छ, उसलाई गाह्रो छैन, अरू फिल्मलाई चाहिँ गाह्रो हुनसक्छ। अरू कुन कुन फिल्म छ अब?
त्यसपछि पिताम्बरै भयो।
ए त्यो बसन्तसँग अरू फिल्म छैन?
छैन दाइ, छैन।
त्यो बसन्तलाई त ढुक्क छ मेरो विचारमा होइन। अब पिताम्बरलाई त टाइम बाँकी छ, 29 गते हो, चैत्र 29 गते होइन। पिताम्बरलाई खासै असर नपर्ला, असर परे चाहिँ जुन हिजो रिलिज भयो नि डोरीलाई असर पऱ्यो होला, र अहिले चलिरहेको हाम्रो के अरे एन्जिला, त्यसमा नि तिमी आफैले भन्यो अहिले मान्छे कम भयो भनेर होइन। अलिअलि हल्का फुल्का असर त परि नै हाल्छ होइन। अब बसन्तलाई चाहिँ असर पर्दैन मलाई जहाँसम्म लाग्छ होइन। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले केटा हो जाऊ भन्दा पनि सबै आइहाल्छ नि होइन। अब प्रकाश सपुत चाहिँ ढुक्क भएर बसेको हुन्छ। अब पिताम्बरले अझ मेहनत गर्नुपर्ने छ पब्लिसिटीमा, तर पिताम्बरलाई टाइम पनि पाइन्छ नि त होइन। तर पिताम्बर भनेर मलाई याद आइहाल्यो होइन, हिजो जुन आन्दोलन भएको थियो नि 15 गतेको, मलाई यति सराहनीय काम लाग्यो पिताम्बर टिमको होइन। मैले पनि त्यसमा साथ दिएको थिएँ होइन। आन्दोलन हिजो किनभने एसई परीक्षाको हिजो अन्तिम दिन थियो नि त, कैयौँ विद्यार्थीहरू अल्पत्र परिरहेको थियो, किनभने बाटो जताततै जाम होइन। म आफै उहाँ त्यो के अरे जोरपाटीभन्दा मुनिको के भन्छ त्यो रिसोर्ट, कस्तो नामै बिर्सेँ मैले, त्यहाँबाट आइरहेको थिएँ होइन। म चाबेलभन्दा यता आउनु नसकेँ, मान्छे यति थियो चाबेलमा होइन। मैले त्यहाँ एउटा जित भन्ने साथीकोमा पार्किङ गरेर म हिँडेर आएको हिजो, त्यस्तो भइरहेको थियो होइन। पिताम्बर फिल्म युनिटले होइन यस्तो राम्रो काम गरेको थियो हिजो होइन। जति पनि एसई दिने विद्यार्थीहरू हुन्छ नि भाइ बहिनीहरू, उहाँहरूलाई होइन लिन आउने पुऱ्याउन आउने होइन, आफैले गाडीको व्यवस्था गरेर बाइक साइक सबै व्यवस्था गरेर होइन जुन काम गरेको थियो नि एकदम सराहनीय काम होइन। हाम्रो पिताम्बर टिमलाई एकदमै धेरै धेरै धन्यवाद। विशेष गरी कृष्ण चौलागाई, विशाल चौलागाई, हाम्रो पुरुषोत्तम प्रधान होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। फिल्म लाइनको इज्जत राखेको उहाँहरूले, फिल्ममा यस्ता मान्छेहरू पनि छन् है भनेर उहाँहरूले देखाइदिनु भयो क्या। योभन्दा अगाडि पनि देखाउनु भएको थियो, जुन आजबाट सुरु भयो नि यो के अरे एनसिएल नेपाल सुपर लिग, त्यहाँ पनि उहाँहरू सहभागी हुनुहुन्छ, उहाँहरूले स्पोन्सर गर्नुभएको छ। मैले अहिले त्यहाँ कृष्णाजीहरू उहाँहरू पिताम्बर टिमलाई रङ्गशाला पनि देखाएको थिएँ मैले। उहाँहरूले होइन खेलाडीहरूलाई पनि सम्मान गरिरहनु भएको छ, विद्यार्थीहरूलाई पनि होइन। हिजो आन्दोलनमा तिमी हामी पो जाँदै काठमाडौँको कुना काप्चा थाहा छ, चाँडै निस्किन्छौँ होइन।
हो।
म आफै त अब हिजो चाहिँ म गाडी लिएर आएर फसेँ हो, बाइक भए त म नि कहाँ कहाँ निस्किन्थेँ निस्किन्थेँ, तर बिचमा पऱ्यो मैले जित भनेको पार्किङ गरेर आएँ भनेपछि होइन विद्यार्थीहरूलाई कति गाह्रो पऱ्यो होला क्या। तर त्यस्तो बेलामा पनि होइन पिताम्बरले होइन पिक ड्रपको जुन चिज ल्यायो होइन, आफ्नो नम्बर डिस्प्ले गरेर होइन जो जो जहाँ फसेको छ भन्नुहोस्, फोन गरेर त हाजिर हुन्छ भनेर होइन जुन जनशक्ति परिचालन गरेको थियो नि पिताम्बरको टिमलाई होइन, यता फेरि मैले धेरैचोटि सल्युट गरेको छु, फेरि पनि आज सल्युट गर्छु दुई हातको। यतिको फिल्म हेर्नै पर्छ क्या दर्शकहरूले, किनभने प्रायः फिल्मवालाहरू होइन यस्तो समाजसेवामा नि इन्भल्भ भएका मान्छे थोरै छन् क्या। एउटा म आफै हुँ, म आफूले चाहिँ आफैले भन्नुपर्छ, किनभने होइन मेरो बारेमा त मलाई तारिफ गरिदिने मान्छे छैनन् कि, म चाहिँ अरूको गरिदिरहेको हुन्छु होइन, मेरो चाहिँ गर्नेवाला छैनन्, मान्छे पनि छैनन् होइन। त्यही भएर म आफ्नो आफै गर्छु। जस्तै दिपक दिपा, केदार घिमिरे माग्ने बुढो, उहाँहरूले होइन फिल्म बनाउनुहुन्छ, पैसा कमायो भने होइन दर्शकहरूलाई केही न त्यसको केही अंश होइन ठुलो अंश समाजसेवामा लाउनुहुन्छ क्या। एकचोटि लाखौँको एम्बुलेन्स किनेर दिनुभएको थियो होइन। अब यही छक्का पन्जा 5 को बेलामा पनि बाढी पहिरो पीडितहरूलाई लाखौँ सहयोग गर्नुभयो, सहयोग मात्र गर्नु भएन आफै जानुभयो क्या। दिपक दिपा माग्ने होइन सबै यस्ता मान्छे थोरै छन् क्या फिल्म लाइनमा हाम्रो पिताम्बर युनिट पनि आयो होइन। म विशाल चौलागाईलाई, कृष्णा चौलागाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशाल चौलागाई जस्तो मान्छे चाहिँ यो फिल्म इन्डस्ट्रीमा चाहिन्छ क्या, यस्ता मान्छेलाई बचाएर राख्नुपर्छ। कि मलाई त पहिल्यै थाहा छ उहाँहरू कस्तो भनेर, त्यही भएर सपोर्ट गरिदिइरहेको छु। मान्छेहरू चाहिँ यसले कति पैसा खायो पिताम्बरको भन्छ, खाने भए त म अरूको पनि खान्थेँ होला नि होइन। फर्की फर्कीले कति दिएको थियो मलाई, छक्का पञ्चा 5ले कति दियो होइन, तेल बिसाले कति दियो
तर त यत्रो बिग बजेटको फिल्म होइन पिताम्बर त अब यस्तो अवस्थामा चल्ला त लगानी उठाउनु त गाह्रो पर्छ नि त अब।
होइन। नेपालमा चाँडै बिर्सिन्छ, मलाई थाहा छ क्या यो कुरा। छिनमै राक्षसीकरण, छिनमै देवत्वकरण गर्ने ठाउँ हाम्रो देश हो कि होइन। यहाँ जस्तै आज कति गते हो, 16 होइन, भनेपछि 29 गते आउन धेरै दिन बाँकी छ होइन।
तर अझै चर्किन सक्छ नि त यो आन्दोलन चर्क्यो भने।
अब त्यस्तै चर्क्यो भने मान्छे मऱ्यो भने त के गर्नु होइन। त्यो अब 72 सालको भन्दा ठुलो भुइँचालो आयो भने के गर्नु होइन।
म राजाको त अब पासपोर्ट रद्द गरेर अब के भन्छ बाहिर जान नदिने, सेवा सुविधा सबै कटौती गर्ने भनिरहेको छन्।
त्यही त। अनि जे हुन्छ यही देशमा हुन्छ क्या, काहीँ नभएको जात्रा हाँडी गाउँमा हुन्छ काठमाडौँमा, काहीँ नभएको नियम सेम यही हाम्रै देशमा हुन्छ क्या। मैले तिमीले आन्दोलनको नाम लिएपछि मैले भनेँ नि त हिजोको त्यो आन्दोलन, किनभने म आफै पनि त्यहाँ थिएँ कि के रहेछ भनेर हेर्न गएको थिएँ मिडियाका साथीहरूसँग होइन। त्यहाँ आनन्दले भइरहेको थियो, त्यो माथि छतबाट होइन त्यो ऊ नआने भए त्यो के भन्छ त्यो टेयर ग्यास, अश्रु ग्यास, त्यो हुँदै हुँदैन थियो क्या। त्यो दुईजना मान्छे बिचरा मर्दै मर्दैन थियो, त्यो बिचरा कसो घर हो होइन, त्यो दुईवटा घर जल्दैन थियो क्या। यो देशमा जे पनि हुन्छ क्या। फेरि अब यहाँ फेरि यस्ता यस्ता मान्छे छन् हाम्रो नेपालमा होइन। फेसबुक खोल्छु आज बिहान खोलेँ, मलाई लाज लाग्यो क्या, सब त्यो अरूलाई दोष लगाइदिने क्या। त्यो गोली हान्न लगाउने को, उसलाई गाली गर्ने कि त्यो आन्दोलनमा आउने बिचराहरू किन आएको त्यो आन्दोलनमा आउने मान्छेहरू? यहाँ एकदमै देश व्यवस्थित भएन, शिक्षा स्वास्थ्य रोजगार पाइएन भनेर त्यो आक्रोश पोख्न गएको हो नि त आन्दोलनमा त्यो सभामा जानेहरू त। उनीहरूलाई दोष लगाइरहेछ, मान्छे मऱ्यो नि उनीहरूलाई दोष लगाइरहेछ, के अरे घर जलाने उनीहरूलाई दोष लगाइरहेछ। हिजो मलाई हाँस उठ्यो क्या, राति एउटा इन्टरभ्यू हेरिरहेको थिएँ, इन्टरभ्यू भन्दा एउटा भिडियो हाम्रो सञ्जीव रेग्मीजीको हुनुहुन्थ्यो हेडलाइन नेपालको के, ऋषि धमला पुरा त्यहाँ राति म त्यहीँ थिएँ कि त्यो बेला। यो सब आन्दोलनकारीले गर्दा हो, यो दुर्गा प्रसादलाई कारवाही हुनुपर्छ यो भनेर दिइरहेको थियो होइन। त्यहाँ एउटा प्रत्यक्षदर्शी त्यहाँको लोकल मान्छे रहेछ होइन, उहाँ र ऋषि धमलाको मुखमा यस्तोसँग बुझो लगाइदिनु भयो है, उहाँले सबै देखिरहनु भएको रहेछ। त्यहाँ घर घरमा छत छतबाट उहाँले सबलाई भनिदिनु भयो, छत छतबाट पुलिसहरूले त्यो के भन्छ त्यो टेयर ग्यास र गोली हानेपछि जनताहरू आक्रोशित भयो भने उहाँले भनिदियो ऋषि धमला चुपचाप। पत्रकारहरू यस्तो बायस हुनुहुन्न क्या मेरो विचारमा चाहिँ। अनि आज फेसबुक खोल्छु होइन, अचम्म अचम्म चिज देखेँ क्या। त्यो हिजो त्यो घर जलेकोबाट भाग्ने ठाउँमा एउटा त्यो धुवाँ सुवा भएर सायद त्यो खस्या होला अथवा त्यो के भन्छ त्यो ल्यापटप चोर्याहरू पनि देखाएको थियो, त्यो पनि हुनसक्छ होइन। अनि वर्षौँ अगाडि खिचेको एउटा पारस शाहको फोटोमा त्यस्तै गलबन्दी रहेछ कि कालो। यो पारस शाहको गलबन्दी आएर यो आगो लगायो भनेर लगाइदियो एउटाले, एउटाले के हजारौँले के फेसबुकमा। यो कस्ता कस्ता मान्छे बस्छन् क्या यो देशमा। यो मैले यो व्हाइट डोरी भएको ब्ल्याक ज्याकेट लगाइरहेको छु होइन, यस्तै छ यो ज्याकेट त अन्त नि हुन सक्ला नि त। तिमीले लाएर गएर कहीँ गएर मान्छे वाममा छुरी धस्यो भने जयकिशनले इन्टरभ्यू लगाइरहेको थियो, जयकिशनले गरे भन्न नि बेर लाउँदैन कि यो देशमा त, छक्क पऱ्यो कि। अनि त्यो एउटा केटी त्यो आइरहेको थियो नि त्यो म चिन्छु उहाँलाई, के कुँवर, एनी कुँवर। अनि उहाँको चाहिँ फेरि पारस शाहसँग पहिला कुनै बेलाको फोटो रहेछ, यो यसैले गरे आयो, यसैले आयो लायो भन्छ। ऊ आफै त्यही एभिन्युज टिभीको सञ्चारकर्मी रहेछ फेरि, उनीहरू त आगो निभाउँदै थियो अरे। कस्तो भ्रम सिर्जना गर्छ क्या। यस्तै भ्रमले गर्दा नेपाली फिल्मलाई नि असर पर्ला कि भन्ने लागिरहेछ क्या। पिताम्बरलाई चाहिँ नपरोस् होइन, चैत्र 29 गते चाहिँ सबले हलमा गएर हेरिदिउँ, किनभने फिल्म लाइनमा नि यस्ता भ्रम सर्नेहरू धेरै हुन्छन् क्या। राम्रालाई पनि राम्रा भनिदिन्छन्, नराम्रालाई पनि नराम्रा भन्छन् होइन, चलेको फिल्मलाई चलाएन भनिदिन्छन्, नचलेको फिल्मलाई चल्यो भनेर लगाइदिन्छन्, पैसा पाएपछि पत्रकारले जे पनि भनिदिन्छन् क्या। यस्तै भ्रमले बिग्रिरहेछ। अब हेरौँ के हुन्छ, पहिला अब बसन्त के हुन्छ हेरौँ होइन। त बसन्तलाई अहिले मैले भनिहालेँ ढुक्क छ, एमालेकै मान्छेले हेर्दा पनि पुग्छ त्यो त।
पुग्छ।
नेपालमा सबैभन्दा अस्तिको 79को चुनावमा सिट काङ्ग्रेसले ल्यायो भने सबभन्दा बढी भोट एमाले ल्यायो, समानुपातिक समेत जोड्दा, भनेपछि त उसलाई त ढुक्क छ। अब पिताम्बरलाई हामी सबै भएर मेहनत गरिदिउँ, किनभने पिताम्बर युनिटले होइन फिल्म मात्रै दर्शकहरूको लागि भनेर करोडौँको फिल्म मात्रै बनाएको छैन कि, उहाँहरू यस्तो सामाजिक कार्यमा नि हिँड्नु हुँदो रहेछ। हिजो आन्दोलनमा पिताम्बरलाई के मतलब नत्र होइन। अब कतिले भन्ला होइन चर्चाको लागि भन्ला, चर्चाको लागि भए चर्चाकै लागि सही, गर्नु त गऱ्यो नि त, त्यही पनि चर्चाको लागि भए यत्रो राम्रो काम गर्दा उहाँहरूले उहाँहरूको विज्ञापन यत्रो सयौँ मिडियाले बजाइरहेछ, सबलाई बोलाउँथ्यो होला नि त। सायद मैले भनेपछि थाहा पाएँ होला, थाहा थियो कुरो? थाहा थिएन नि होइन।
थिएन थिएन।
म किनभने म चाहिँ आन्दोलनमै भएर मलाई थाहा थियो कि ओ यार पिताम्बर भनेर मैले होइन मनमा नै ताली बजाएको थिएँ कि त्यो बेला। हो, एउटा कलाकारहरूको नि एउटा दायित्व हुन्छ। फिल्ममा मात्र हिरो त जो नि हुन्छ यार होइन। फिल्ममा त त्यो फाइट डाइरेक्टरले सिकाउने हो, गुन्डाहरू सब नक्कली हो, भिलेनहरू नक्कली, यसरी हान्नु भनेको हुन्छ त्यसरी हान्ने हो होइन, डिस गर्ने डिस गर्ने हो, त्यही हो। ओरिजिनल जो रियलमा भिड्न सक्छ नि त्यही हिरो हो क्या। कृषा चौलागाई र विशाल चौलागाई रियल हिरो हो भनेर हिजो प्रमाणित गरिदियो। हिजो पनि अस्ति पनि खेलाडीहरूको सम्मानमा पनि त होइन, आजबाट सुरु भएको नेपाल सुपर लिगमा उहाँहरूले एउटा स्पोन्सर गर्नु भनेको होइन हो। उहाँहरूको चर्चा हुन्छ, चर्चा नहुने भने त किन गर्छ मान्छेले, आफ्नो पब्लिसिटी होस् भनेर त हो। तर पब्लिसिटी पनि कहाँ गएर गर्नुभयो, एउटा खेलाडीहरूको मनोबल बढ्छ भन्ने हिसाबले गर्नुभयो नि त होइन। पिताम्बरले के गर्छ, यदि यो देशमा अझ पनि धर्म बाँकी छ भने होइन, भगवान् छ भने पिताम्बर भन्ने फिल्म चल्छ, नत्र यहाँ धेरै राक्षसी फिल्महरू पनि चलाएको मैले देखाएको छु कि। तैन तुइका के, तैन तुइका त्यो केले चल्छ नि त्यो मलाई थाहा छ। फेरि दुई चार दिन त आफै टिकट काटेर चलाउँछन्। अब नेपालीहरू गणेशमान सिंहले भनेको थिए भेडा छौँ हामी,
पिताम्बरले त टिकट काट्छ कि काट्दैन त?
थाहा छ नि मलाई। मलाई जहाँसम्म लाग्छ पिताम्बरले टिकट काट्नु पर्दैन होला। पिताम्बरले पनि टिकट काट्नु पऱ्यो भने त यत्रो स्टार ल्याए के मतलब यार। प्रदीप खड्का, सौगात मल्ल, दयाहाङ राई, आर्यन सिगदेल, अनुप विक्रम साई, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया, गौरी मल्ल, के अरे सुपुष्पा भट्ट, दिव्या रायमाझी, सुरक्षा पन्त, यिनीहरूले सबले होइन फिल्म खेल्न छोड्दै हुन्छ फेरि। त्यसपछि त्यत्रो पचासौँ लाख तिरेर हिरो हिरोइन लिनु छ, अनि हलमा पनि टिकट काट्नु पऱ्यो भनेपछि अनि त्यो तिनीहरूलाई पैसा दिएर के मतलब भयो?
अहिले त सबै सबै फिल्मले टिकट काटिरहेको नि दाइ।
यो पिताम्बर भन्ने फिल्म चलेन भने कलाकारहरूलाई धेरै गाह्रो छ, त्यो पिताम्बरका कलाकारहरूलाई होइन। गाह्रो भने मतलब होइन, उनीहरूले भने जति पैसा माग्ने हक उनीहरूलाई हुँदैन के होइन। निर्मातालाई कम गाह्रो छ। म त जहिले निर्माता बचाउनुपर्छ भन्ने मान्छे हो। निर्माता बच्यो भने फिल्म इन्डस्ट्री बच्ने हो कि। निर्माता मऱ्यो भने सेती गर्ने, कहाँबाट निर्देशक आउँछ, कहाँबाट टेक्निसियन आउँछ, कहाँबाट डान्स डाइरेक्टर आउँछ, कहाँबाट फाइट डाइरेक्टर आउँछ, न कोरस डान्स न ग्रुप फाइटर, कसैले पनि काम पाउँदैन के। एउटा निर्माताले सबलाई घर हेरिदिइरहेछ हुन्छ होइन, तर यहाँ निर्मातालाई मुर्गा भनिन्छ कि। अनि जयकिशनले पिताम्बरको सपोर्ट गर्यो भने पिताम्बरबाट कति पैसा लिन्छ है भन्छ मलाई।
दाइ अहिले
फेरि अगाडि आएर भने त मुख भत्किने दिइहाल्छु होइन, दाँत साँत झारिदिन्छु, दाँत झरेपछि फेरि त्यसलाई उपचारको ठाउँ पनि देखाइदिन्छु।
दाइ
यहीँ मेरो अफिससँगै चिरायु डेन्टल होम छ हाम्रो सागर जोशीको होइन, त्यहाँको ठेगाना दिएर बरु खर्च पनि म आफै गरिदिउँला कि। तपाईँहरूको पनि दाँत साँत बिग्रिएको छ भने चिरायु डेन्टलमा जानु होला। बानेश्वरको त्यो सनराइज होमको ठ्याक्क अगाडिपट्टि छ, मेरो अफिसको मुनि होइन।
ओह्रालो ठ्याक्कै ओह्रालो। तर त होइन, पिताम्बरले पब्लिसिटीमा यत्रो खर्च गरिरह होइन, टिकटमा पनि त 40-50 लाख त गर्ला नि त।
गऱ्यो भने राम्रो। अब म त के भन्नु होइन, म मेरो विचारमा पिताम्बरलाई अरू फिल्मको जस्तो टिकट काट्नु पर्दैन होला, किन यत्रो कलाकार छ, आउँछ क्या। प्रदीप खड्काका फ्यान आउँछ, दयाहाङ राईका फ्यान आउँछ, सौगातका फ्यान आउँछ, आर्यन सिगदेलका फ्यान आउँछ, थुप्रो छ त्यहाँ, अनुप विक्रम होइन, गौरी मल्ल छ अरे, अझ त्यो नामाका यति छन् हाम्रो के अरे कामेश्वर, अनेकौँ क्या यसमा।
आउने भए त अघिल्ला फिल्ममा नै आउँथ्यो नि, खै त अनि खानाका यही अहिले त
कुन चाहिँ यस्तो फिल्म त अहिलेसम्म आएन। एउटा फिल्म आएको थियो होइन, मलाई कुन चाहिँ एउटा के भन्छ त्यो मिश्रित बिउले कमेन्ट गरेर देखाएको थियो कि तेरो पिताम्बर जस्तै एउटा मुखौटा भन्ने फिल्म थियो, त्यो पनि चलेन भन्थ्यो। हो नि, मुखौटामा धेरै कलाकार थियो नि थाहा छ।
हो।
अब त्यसलाई चिने छैन, अगाडि भने अब होइन भनिहालेँ, झ्याप्प कठालो समाएर दाँत झारेर सागर जोशी कहाँ पठाइदिने चिरायु डेन्टल होममा होइन। त्यसलाई मुखौटा भन्ने फिल्म हेर्दा म अहिले पनि हेरेको छु कि त्यो फिल्म टाउको दुख्छ क्या। त्यो बेला के अरे नयाँ धार नयाँ धार भनेर नयाँ मान्छेहरू आइरहेको थियो नि त्यो बेला होइन, त्यो एकदम मान्छेलाई दर्शकलाई बोर लाग्ने फिल्म बनायो भने चाहिँ नयाँ धार भन्थ्यो कि। त्यो बेलाका नयाँ धारका मान्छे नै अहिले पुरानो धारमा आइसकेका छन् कि होइन।
हो।
अनि मुखौटा कहाँ, मुखौटा कहाँ पिताम्बर, कृष्ण चौलागाई कहाँ बच्चादेखि यो फिल्म लाइनमा स्ट्रगल गरिरहेको, फिल्म लाइनमा के गरौँ भनेर लागिरहेको मान्छे कहाँ त्यो के अरे के किन पढ्ने भनेर आएको। पढाएको राम्रो, तर पढायो भन्दा पढाए मान्छेले राम्रो गर्छ क्या। कृष्ण चौलागाई भने पढाया डाइरेक्टर हो, पढाया प्रड्युसर हो। पिताम्बरलाई अब मुखौटासँग जोडेर हुन्छ। हेऱ्यो तिमीले मुखौटा
त्यो छैन त, तपाईँले भन्नुभयो झन् हेर्नु पऱ्यो।
हेर न, युट्युबमा हेर न, टाउको दुख्छ क्या। हुन त कसले बनायो उनीहरू रिसाउला, आफ्नो फिल्म त जसलाई पनि राम्रो लाग्छ होइन।
टाउको न।
सोच अहिले यो फिल्म फ्लप भइरहेछ नि त, उनीहरूले त राम्रो भनेर आउँछ नि त।
हो।
हालसालै एउटा फिल्म हेर्न गएको थिएँ, प्रोड्युसर साथी थियो, तपाईँ त सही बोल्ने मान्छे, फेरि प्याच भनिदिनु होला है, नराम्रो लाइन राम्रो भनिदिनु है भन्यो। मैले साँच्चीकै राम्रै भनिदिएँ यार, तिमीलाई पनि भनेको थिएँ राम्रो छ भनेर, कुन फिल्म भनिदिनु फेरि टाउको दुखेर मर्न लागिसक्यो है। मसँग एउटा साथी थियो, एउटा मोटे कृतिम तिवारी भन्ने होइन, त्यसलाई कहिले भुटे मकै किन्न पठाउने, कहिले के किन्न पठाउने, त्यो खाएर बसिरहेको क्या। अनि फेरि निदाउँ भने नि त्यहाँ फेरि अब मिडियाहरू हुन्छ, जयकिसन त सुत्यो भनेर सोध्दैला
दाइ अब त उत्रिसक्यो हलबाट, भन्न के
होइन, बस नभन्नु, मेरो साथीको फिल्म हो यार, त्यो फिल्मलाई चलाउन सकिन्थ्यो। फेरि उसले मलाई जिम्मा दिएन नि पब्लिसिटीको, जयकिसनले के के लिन्छ भन्ने ठान्यो, कोचिङ भयो तँलाई।
ओके दाइ, यो त कुरा भयो होइन। अस्ति हामीले जस्तो समीरको अन्तर्वार्ताको विषयमा बोलेका थियौँ होइन दाइ, यो त अहिले के हो त, यो स्क्रिप्टेड हो भन्ने कुरा छ नि त भित्रभित्र, यो के के हल्ला आइरह्यो, यो के हो त यो?
मलाई पनि धेरै इन्टरभ्यूमा यो सोधिसक्यो होइन।
तपाईँले अस्ति बोले जस्तो लाग्थ्यो।
धेरै मिडियाहरूले त्यो के भयो भने त्यहाँ केही केही मान्छेहरूले चाहिँ त्यहाँ त्यो इन्टरभ्यू खिच्ने बेलामा त्यो के भन्छ त्यो टेलिप्रम्प्टर भन्ने प्रश्न पहिल्यै रेडी थियो अरे, अनि प्रश्नको जवाब इङ्ग्लिसमा सर त अगाडि आउने, अनि त्यो हेर्दै बोल्यो अरे भनेर हल्ला फैलाइदियो। अब त्यो हो होइन त्यो चिज होइन, मलाई सोध्ने भन्दा पनि समीरलाई सोध्नुपर्छ, विराजलाई सोध्नुपर्छ कि।
त्यो समीर जस्तो मान्छे अब 10 वर्ष इन्डिया बसेर मेहनत गरेको मान्छेलाई इङ्ग्लिस बोल्न आउँदैन होला र?
त्यही त मैले पनि त्यही भने, हामीलाई बरु आउँदैन होइन। फेरि यहाँ बिना बाबा सन्तानहरू त्यो मिश्रित बिउहरू के भन्दै थियो नि, हिरो भएर इङ्ग्लिस नआउने रे हा हा गरेर कमेन्ट दिइरहेको थियो कि मलाई आउँदैन त, नआएपछि म स्पष्ट बोल्ने मान्छे आउँदैन, कि खुवा एक कार्टुन बियर म फेरि भटाभट बोलिदिन्छु होइन, आउँदैन त। अब पहिला पहिला 4 वर्ष अगाडि जब मैले रक्सी खान्थेँ, दिनमा 2-4 कार्टुन बियर हुताइदिन्थेँ, त्यो बेला आउँथ्यो फेरि होइन। अब त्यो हल्ला ल्याइदियो। मलाई चाहिँ के लाग्छ भने होइन, अहिलेका अब मान्छेहरूलाई होइन, समीर भट्ट त्यति पुरानो मान्छे होइन नि होइन, मेरो विचारमा त्यो सलोनकै हाराहारी के जस्तो लाग्छ। किनभने त्यो अहिलेका मान्छेहरू सबै बोर्डिङ पढाएको हुन्छ कि, हामी पो सरकारी स्कुल पढ्यौँ, सरकारी क्याम्पस पढ्यौँ होइन, हामीलाई पढाउने टिचरलाई इङ्ग्लिस आउँदैन थियो होला, हामीलाई के आउनु। अनि अर्को कुरो प्र्याक्टिस हो इङ्ग्लिस भने होइन, प्र्याक्टिस र कन्फिडेन्ट चाहिन्छ कि इङ्ग्लिसको लागि। मैले भने रक्सी म बोल्छु भनेर, रक्सी खाँदाखेरि त्यो कन्फिडेन्ट आउने होला कि, जे पर्ला पर्ला भनेर त्यसपछि आउने होला कि त्यो। अनि अब मेरो प्र्याक्टिस छैन, तिमीहरूले मलाई हरेक दिन इङ्ग्लिस हो क्या,
पर्सनलमा दोस्रो इन्टरभ्यू।
पर्सनल दुईवटा यो दोस्रो इन्टरभ्यू हो र त्यही एउटै च्यानललाई क्या। अनि मान्छेहरूले दाल में कुछ काला आयो भन्ने मान्छेले भन्ने मौका पायो क्या। पहिला पनि प्रश्न पहिल्यै रेडी थियो, उत्तर पहिल्यै रेडी थियो भने पहिला पनि कुरा आयो नि त। त्यसो नि मैले खण्डन गरेको थिएँ बाह्र गाउँ चल्ने बेला, समीरले यतिको बोल्नै सक्दैन, यो सबै रटाएर ल्यायो भनेर भनेको थिएँ।
दाइ त्यो त हाम्रै अगाडि बोलेका छन् नि उनले, एउटा प्रेस मिटमा त बोलिरहेको छन्।
मैले इन्टरभ्यू कुरा गर्दैछु। अनि यो इङ्ग्लिसमा पनि होइन, मैले त अस्तिको इन्टरभ्यूमा भन्छु होइन, समीरले अब बलिदान चल्ने बेलामा जब हलमा आउँछ नि इङ्ग्लिसमै त्यो भनेर मैले हिजो अस्तिको इन्टरभ्यू भन्दैछु, एकचोटि हो रहेछ भन्ने होइन होइन। समीरले किन इङ्ग्लिसमा इन्टरभ्यू दियो भन्ने त मैले तिम्रो इन्टरभ्यूमै भन्दैछु, किन हाम्रो हलवालाहरू यस्तो छ कि होइन, इङ्ग्लिस बोल्ने मान्छे चाहिँ हाम्रो मल्टिप्लेक्सको हिरो, नेपालीमा इन्टरभ्यू दिने मान्छे यो सिङ्गल थिएटर भनिदिन्छ क्या। त्यो कारणले विराज बाटो भएर उसलाई इङ्ग्लिसमा इन्टरभ्यू दिनु लाग्यो क्या। अब उसलाई इङ्ग्लिस आउँछ आउँदैन त मलाई थाहा छैन होइन, त्यो त उसैलाई सोध्नुपर्छ। र म चाहिँ होइन त्यो यो भन्ने मान्छेहरूको मुख चुप लाउनको लागि होइन, समीरले अब जहाँ पनि इन्टरभ्यूमा जान्छ हलमा कि हलमा भनेपछि प्रत्यक्ष भेट हुन्छ नि त होइन, तिमीहरूले पनि भेट्छ, दर्शकले भेट्छ, त्यहाँ इङ्ग्लिसमै इन्टरभ्यू दियो भाइ। र एकचोटि होइन सर्ट खोलेर सिक्स प्याक पनि देखाइदियो, किन त्यो बेला बाह्र गाउँको बेलामा नि सिक्स प्याक नक्कली क्रोमा गरे भन्ने छ नि त होइन। त्यो इन्टरभल अगाडिको फाइटमा त्यति पार्टमा चाहिँ समीर मोटो छ, ज्याङ्गो छ, अनि पुरा फिल्मभरि लुरे छ भन्ने नि त। त्यो चिजमा उसले एकचोटि त्यो टाइगर श्राफ त्यो हाम्रो को को सोनु सुदले भनेको चाहिँ एउटा इन्टरभ्यूमा लाइभ हलमा देखाइदियो भने कसैले बोल्न पाउँदैन, समीरलाई मन पराउने मान्छे झन् बढ्छ, यही हो। अनि समीरलाई सिद्ध्याउन नि यहाँ धेरै खेल भइरहेछ क्या, राजेश हमाल दाईसँग तुलना गरिदिरहेछन्, मैले यस्तो गर्नु हुन्न है भने उल्टो गाली गर्छन् फेरि यो समीरको फ्यानहरू, फेरि तँलाई के मतलब भन्छ। यहाँ कस्ता कस्ता मयु भन्ने हिरोका छन्, बाघ हो भन्ने, किङ ऊ भन्ने त्यस्ता हिरोहरू कसै यहाँ होइन। अनि एउटा समीर एउटा बल्ल बल्ल एउटा नयाँ हिरोहरूमा एउटा ओ के गर्ला कि भन्ने आइरहेछ। राजेश हमालसँग तुलना गर्दा के हुन्छ भने राजेश हमालका फ्यानहरूले समीरलाई हेट गर्न थाल्छ नि त। यो राजनीति छ, मान्छेले बुझाएन। समीर र विराजका फ्यान यो जयकिशनले के गडबड गर्दैछ, यत्र गडबड गर्नु म्याची त नि हो। यिनीहरूको तालमाल देखेर होइन यति रिस उठ्छ कहिले त होइन। मैले अस्ति इन्टरभ्यू पनि त्यही भनेको क्या, अबको महानायक समीर भट्ट भनेर त्यो सबले त्यो हालिदिँदाखेरि त्यो कसले हालेको थाहा छ? फिल्म लाइनका मान्छेहरूले हाल्न लागिरहेछन्, अरू हिरोहरूले।
जसरी भुवन केसीलाई महानायक भन्दा अथवा दीपक राजगिरीलाई महानायक भन्दा के भएको थियो, त्यो बनाउनु खोजेको नि हो।
समीरलाई
मैले अस्ति त्यो इन्टरभ्यू दिएर यो जोग्या हो,
सिद्धाउन लागि परेको मान्छे।
सिधाउन लागि परेको हो कि हो भने तिनीहरूको भान्डाफोर जयकिशनले गरिदिइहाल्छ। अब उनीहरू आफै विराज समीरको तर्फबाट त्यो ल्याउन खोजेको हो भने सावधान भाइ हो, सावधान काका, सावधान भतिज। किनभने विराजलाई म काका भन्छु, समीर मेरो भतिज हो नि त, त्यो गर्नुहुन्न। किनभने राय समाल हो, आएको पहिलो वर्षमै महानायकसँग तुलना गरिदिनु भएन नि त, समीरलाई घटाइने थियो। मैले यो भने बिना बाबुका सन्तानहरू मिश्रित बिउहरू के के लेख्छन् लेख्छन् यार, मैले त समीरको लागि भने हो नि त। राय समाल यार पिलर हो, 500 वटाभन्दा बढी फिल्म छ उहाँको होइन। ऊ अनमोल केसीलाई मेगा स्टार भनेर एउटा खै कता आइदियो, तोरी लाउरेले भनिदियो, अनमोललाई त्यो बेला धेरै गाह्रो हो नि। मेगा स्टार भनेपछि उसको आधा फ्यानहरू घट्यो क्या, किनभने त्यहाँ उनीहरू बराबरमा अनमोल सँगसँगै पल र प्रदीप पनि थिए।
हो फेरि
अनि अनमोललाई मात्रै मेगा स्टार भन्दा हाम्रो पल चाहिँ के भन्ने भयो, पल शाहका फ्यानलाई, प्रदीपका फ्यानलाई हाम्रो प्रदीप चाहिँ के भन्ने भयो, उनीहरूका फ्यानहरू त अनमोल शाह रुष्ट भयो नि त। मान्छेले बुझ्दैनन् क्या, हामीलाई देश खाएर शेष भइसकेको मान्छे हो, कहाँबाट कस्तो कमेन्ट आउँछ सब थाहा हुन्छ। समीरलाई नि सिद्धाउन खोज्या हो कि सिद्धिनै खोज्या हो होइन, त्यो चाहिँ सावधान हुनु भनेर मैले अहिले आगाह गरिदिएको हो क्या। मैले भनेको चिज हरेक चिज मिल्छ फेरि। जस्तै रामायण चल्ने बेलामा मैले तिमीहरूको इन्टरभ्यूमा भनेको थिएँ, पूजा शर्माले लास्ट फिल्म चल्नुभन्दा 3 दिन अगाडि सोध्ने पनि त्यस्तै मिडियाकर्मी है, मेगा स्टार कसलाई मान्नुहुन्छ, अनमोल केसी कि पल शाह भन्थ्यो। म त्यो रामायणको निर्माता भए म के भन्थेँ, मेरो लागि त दुबे भनिदिन्थेँ, अथवा सबले दर्शकले मेगा स्टार अनमोललाई भन्छ, अनमोलै हो भन्दा सिधै गएको थियो त। पूजा शर्माले म अनमोल सनमोल थाहा छैन, मेरो लागि मेगा स्टार पल शाह हो भन्थ्यो। घाटा कसलाई भयो? अनमोलका केसीका फ्यानहरू त रामायण हेर्न गएनन्, बतासा भइदियो फिल्म। मान्छेहरूले बुझ्नुपर्छ क्या। जस्तै बद्रीबहादुर मेरै अब फेरि त चाहिँ के भन्ला फेरि यहाँ बिना बाउका सन्तानहरूले होइन, मिश्रित बिउहरूले बाह्र के अरे बाह्र गाउँ रे के अरे बद्रीबहादुर, बद्रीबहादुर आउँदाखेरि मैले त धेरैचोटि भनिसकेको छु। एक त बद्रीबहादुर 7 वर्ष अगाडिको पुरानो फिल्म थियो, त्यो सबले हामीले इन्टरभ्यूमै भनेको थियौँ, सोभिताले पनि भनेको थियो, मैले पनि भनेको थिएँ। अर्को कुरो मलाई सपोर्ट गर्ने मान्छे अरूलाई जसरी मैले सपोर्ट गर्छु मलाई सपोर्ट गर्ने कोही पनि छैन। बद्रीबहादुरकै कलाकारले गर्यो, त्यसमा पूजा शर्मा थिएन, सलोन थियो, कैयौँ धेरै शाक्य थियो, मल्टी स्टार फिल्म हो नि त बद्रीबहादुर। एउटा पोस्टसम्म फेसबुकमा सेयर गराएको थिएन, त्यसमाथि एउटा गफाडी पार्टी सिँगै लगाइरहेको थियो। म त अन्याय अत्याचारको विरुद्धमा बोलिरहेको हुन्छु नि त, भ्रष्टाचारीहरूको पोल खोलिदिरहेको हुन्छु। उनीहरूले साइबर सेना खनाइदियो, मेरो इन्टरभ्यू आए पनि जयकिशनलाई के अरे के भन्छ ब्यान गर्नेलाई के भन्छ नेपालीमा, बहिष्कार होइन।
बहिष्कार।
फिल्मको रिभ्यू खेल्ने च्यानल खोल्यो, त्यो बद्रीबहादुरको रिभ्यू गर्ने च्यानल खै अहिले त्यसकै लागि खोलिएको थियो क्या। ए टाउको दुख्ने फिल्म बद्रीबहादुर, बद्रीबहादुर हेरेर यस्तो भयो उस्तो भयो भनेर रिभ्यू दिइरहन्छ मान्छेलाई। एकजनाले भने पो होइन भन्नु, दुईजनाले भने पो होइन भन्नु, सबले भने चाहिँ ए बद्रीबहादुर झुरै छ कि भन्ने पऱ्यो क्या। अनि बद्रीबहादुर चलेन होइन। अरूलाई जसरी म बोल्छु मेरो लागि पनि कोही बोलिदिने मान्छे भए भए म पनि यस्तो हुन्न थिएँ होला होइन। अनि अहिले म फिल्म लाइनबाट हराएको कारण के भने मलाई खेलाउने मान्छेहरू सबै प्रायः जसो विदेशमा छन्, जति नेपालमा छन् उनीहरू सबै घरबारतिरै व्यस्त हुन थालेपछि उनीहरूले पनि फिल्म पाउनु छोड्यो। अब मैले अब नयाँ मान्छेले लिँदैनन्, अब मैले कहाँबाट फिल्म खेल्नु होइन। अनि यस्तै हो क्या। त्यही भएर सबै मिलेर जाउँ भन्छु। यहाँ हिरोहरूको यति इगो हुन्छ, हिरोइनहरू यति इगो हुन्छ होइन। मैले अस्ति अस्तिको तिमीहरूको इन्टरभ्यू पनि भनेको छु होइन। हिरोइन भेट्दाखेरि त हुन्छ नि त्यो के गर्नु भन्छ नि, गाला जोड्ने के, त्यो के गरे आयो, त्यो कहाँबाट आयो त्यो सिस्टम के, त्यो गाला जोडे हो कि म यही खानु अँगाल मारेर यस्तो यस्तो गर्छ नि, त्यो कहाँको चलन हो होइन।
यो बलिउड हलिउडतिरबाट आएको दाइ।
नेपाली स्टाइल गरे भयो कि नि के को त उ गर्नु पऱ्यो। तर होइन ठिक छ, जहाँको स्टाइल गरे पनि भयो। सबको अगाडि क्यामेराको अगाडि चाहिँ यसो यसो, अनि पछाडि यति कुरा गर्छन् यिनीहरूले, मलाई थाहा छ नि त। हिरोहरू पनि त्यस्तै हो, बाहिरबाट त हात मिलाएर अङ्क माल गरेर होइन, यिनीहरू जतिको जिग्री, यिनीहरू त जुम्ल्या हो कि जस्तो लाग्छ क्या, सँगसँगै जन्मिया हो कि जस्तो लाग्छ।
हो।
पछाडि जाउँ पुरा मान्छे लगाइरहन्छ साइबर सेना, यसलाई ठिक पार्नुपर्छ भनेर। त्यही हो।
ओके दाइ, अब यो त भएन, अन्तिममा एउटा जोड्यो भने चाहिँ हिजो कमेडी दरबार हेर्नुभयो त, बसन्तको कुरा आयो ठ्याक्कमा जोड्यो होइन।
अँ
कमेडी दरबारमा नि हिजो तपाईँको अलिकति नाम आएको थियो दाइ।
के भनेर
त्यहाँ जस्तै फेरि त्यो बेला चाहिँ म्याकुरीकै बेला थियो, म्याकुरी र अर्को नयाँ आएको रहेछ त्यहाँ कमेडी गर्ने, उनको जोडीमा जो थिए केटा, त्यहाँ चाहिँ के आयो भन्दा निश्चल बस्ने स्वस्तिमा खड्का गएको भएर निश्चल बस्नेतको पनि कुरा आएको थियो।
केटा केटी
निश्चल बस्ने फिल्म बनाउने यता हुँदा स्क्रिप्ट लेख्दैछ के के भन्ने कुरा आउँदा कसको जय किशनको स्क्रिप्ट भने यता त टोयलेटमा बसेर लेख्न सकिन्छ, यसरी उडाइएको थियो क्या, त्यति मात्र।
ठिक छ, उडाओस्, त्यो उडा होइन, रोस्ट गरे भने चाहिँ रोस्ट गर्न पाइन्छ, गरोस्। म मुद्दा हाल्दिनँ। अस्ति नै को जुडुवा दिदीबहिनीले मुद्दा हालेको म हाल्दिनँ। बिकी र श्रद्धालाई छुट छ, गरिरह भयो।
त्यही म्याकुरीकै बेलामा आयो त यो।
हेर्छु मैले योपालि हेर्नु पाएको छैन कमेडी दरबार, किनभने हिजो त आन्दोलनको यो गर्दा हेर्नु पाएको छैन होइन, आज हेर्छु होला। अलिक बढी नै तयारी छ, म पनि दिन होला होइन।
धेरै केही बोलेको छैन, त्यति मात्र हो। जय किशनको स्क्रिप्ट
ठिक छ, मेरो नाम लिइदिनु भएकोमा धन्यवाद।
टोयलेटमा बसेर लेख्ने स्क्रिप्ट जय किशनको भन्ने टाइपले दिएको छ क्या।
ठिक छ, नाम लिइराख भाइ।